नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनार। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। सरकार, राजनीतिक दल र जेनजी समूहका प्रतिनिधिहरूबीच आज त्रिपक्षीय संयुक्त छलफल हुँदै आगामी फागुनमा तय गरिएको चुनाव मुख्य एजेन्डा। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आजदेखि सुरु हुँदै माओवादी केन्द्रसँग पार्टी एकता गर्ने विषयमा ठोस निर्णय गर्ने अपेक्षा। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आजदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु हुँदै विघटनसँग जोडिएका 16वटा रिटमाथि एकैपटक सुनवाई। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले दिए सेनालाई गाजामा आक्रमण गर्न आदेश, 20 दिनमै युद्धविराम अन्यौलमा। र नेपाली महिला राष्ट्रिय टोलीले मैत्रीपूर्ण खेलमा आज भारतको सामना गर्दै खेल सिक्किमको पाल्जोर रंगशालामा नेपाली समयअनुसार साँझ 5 बजे सुरु हुने। ग्लोबल न्युज अब विस्तारमा। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले राजनैतिक दल र जेनजी प्रतिनिधिहरूसँग आज संयुक्त छलफल गर्दैछन्। कार्कीले राष्ट्रिय मान्यता प्राप्त दलहरू र जेनजी अगुवालाई पहिलो पटक एकै ठाउँमा राखेर छलफल गर्न लागेकी हुन्। अपराह्न 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफल सुरु हुनेछ। निर्वाचनको वातावरण बनाउनका लागि पहिलो पटक सरकार, राजनीतिक दल र जेनजीहरू सम्मिलित त्रिपक्षीय बैठक बोलाइएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। उनले निर्वाचन सफल बनाउन राजनीतिक दल र सम्बद्ध पक्षसँग चरणबद्ध वार्ता र छलफल भइरहेको बताएका छन्। यसअघि यही कार्तिक 4 गते सरकार र राजनीतिक दलबीच छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा भएको सर्वदलीय बैठकमा आवश्यक वातावरण बनाएर निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने गरी सबै पक्ष सकारात्मक भएका थिए। यसबीचमा विभिन्न औपचारिक छलफल र संवाद पनि भएका छन्। लामो समयपछि भएको औपचारिक राजनैतिक संवादले निर्वाचनको माहौल बनाएको दावी गरिएको छ। सरकारले निर्वाचन आयोगसँग पनि विभिन्न चरणमा छलफल गरी निर्वाचनको वातावरणका लागि ताकेता गरिरहेको छ। निर्वाचन आयोगले पनि आफ्नो क्षेत्राधिकारभित्रको काम सुरु गरिसकेको छ। प्रमुख राजनैतिक दलहरू भने चुनावमा जान सकारात्मक भए पनि सुरक्षाको प्रत्याभूतिप्रति विश्वस्त हुन सकेका छैनन्। नेकपा एकीकृत समाजवादी नेकपा यसको केन्द्रीय कमिटी बैठक आजदेखि सुरु हुँदैछ। बैठक सुकेधारास्थित एक पार्टी प्यालेसमा आज बिहान 11 बजे सुरु हुने पार्टी प्रचार विभाग प्रमुख दामोदर अर्यालले जानकारी दिएका छन्। केन्द्रीय कमिटी बैठकमा 6वटा विषयमा छलफल हुने बताइएको छ। छलफलका एजेन्डाहरूमा मुलुकको वर्तमान राजनीति, जेनजी आन्दोलन, निर्वाचन तयारी, आन्तरिक संगठन व्यवस्थापन र नयाँ मनोनित केन्द्रीय सदस्यको शपथ रहेका छन्। त्यसबाहेक बैठकमा पार्टी एकता कार्यदल समितिले एकताका लागि भएको छलफल र प्रगतिबारे रिपोर्ट प्रस्तुत गर्नेछ। नेकपा यसले नेता वेदराम भूषालको नेतृत्वमा 3 सदस्यीय पार्टी एकता समिति गठन गरेको थियो। समितिले वामपन्थी दलसँग एकताका लागि वार्ता गर्दै आएको छ। पछिल्लो समय नेकपा यस र नेकपा माओवादी केन्द्रबीच वार्ताको चर्चा चलिरहेको छ। दुवै दलबीच एकताका लागि अधिकांश विषयमा सहमति भइसकेको बताइएको छ। तर माओवादी केन्द्रसँग एकता गर्ने विषयमा नेकपा यसभित्र तीव्र विवाद छ। सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल माओवादी केन्द्रसँग एकता गर्न नहुने पक्षमा छन्। आजदेखि सुरु हुने केन्द्रीय समितिले बैठकले यसबारे ठोस निर्णय गर्ने दावी गरिएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा आजदेखि सुनवाई सुरु हुने भएको छ। जेनजी आन्दोलनपछि अन्तरिम प्रधानमन्त्री नियुक्ति, प्रतिनिधि सभा विघटन र सरकार गठनसँग जोडिएका रिट निवेदनमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आजदेखि प्रारम्भिक सुनवाई हुने भएको हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति र प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै परेका सबैजसो रिट निवेदनमा राष्ट्रपति रामचन्द्र पौडेलले लिएका निर्णय सच्याउन माग गरिएका छन्। त्यसका साथै सर्वोच्च अदालतका पूर्व न्यायाधीश नै मन्त्री बनेर सरकारमा सहभागी बन्नु गलत भएको दावीसहित सर्वोच्च अदालतको संवैधानिक फाँटमा दर्ता भएका रिट निवेदनहरूमाथि पनि एकमुष्ट सुनवाई हुनेछ। संवैधानिक इजलासमा नै पेश हुने केही रिट निवेदनमा जेनजी आन्दोलन दमनमा भूमिका खेलेका निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारवाहीका लागि आदेशको माग समेत छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले आजको संवैधानिक इजलासमा 16वटा रिट निवेदनमाथि एकमुष्ट सुनवाई गर्ने योजना रहेको जानकारी दिएका छन्। सामान्यतया सर्वोच्च अदालतमा पेश भएका रिट निवेदनहरूमाथि प्रारम्भिक सुनवाई र द्विपक्षीय सुनवाईबीच गम्भीर संवैधानिक प्रश्नको सवाल देखिएमा त्यस्ता निवेदनहरूलाई संवैधानिक इजलासमा रेफर गरिदिने र त्यसका आधारमा प्रधान न्यायाधीशले संवैधानिक इजलासमा पठाउने अभ्यास छ। तर यसपटक भने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले प्रशासनिक स्तरको टिप्पणीबाटै निवेदनहरूलाई संवैधानिक इजलासमा पठाएका थिए। रिट निवेदनहरूको अध्ययन गरेका सर्वोच्च अदालतका एक कर्मचारीका अनुसार झण्डै 1.5 दर्जन निवेदनहरूमा मूलभूत रूपमा चारवटा सवालहरू उठाएका छन्। लामो समय संसदीय राजनीतिको विपक्षमा रहेर आफ्ना राजनीतिक गतिविधि गर्दै आएको नेत्र विक्रम चन्द विप्लवले आफ्नो मार्ग परिवर्तन गर्न लागेका छन्। हाल नेकपाका महासचिव रहेका उनले संसदीय राजनीतिमा भाग लिने योजनाका साथ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। निवेदनमाथि आयोगले अध्ययन सुरु गर्ने जनाएको छ। एक रिपोर्ट।
लामो समय संसदीय राजनीतिको विपक्षमा रहेर आफ्नो राजनीतिक गतिविधि गर्दै आएका नेत्र विक्रम चन्द विप्लवले आफ्नो मार्ग परिवर्तन गरेका छन्। हाल नेकपाका महासचिव रहेका उनले संसदीय राजनीतिमा भाग लिने योजनाका साथ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। कम्युनिस्ट पार्टी नेपाल नाममा दल दर्ताका लागि आयोगमा मंगलबार निवेदन दिइएको प्रवक्ता खड्ग बहादुर विश्वकर्माले जानकारी दिएका छन्। जनताको आफ्नो अधिकार र मुद्दाको कुरालाई जनताले आफै फैसला गर्ने लोकतान्त्रिक विधि निर्वाचन भएकाले आगामी निर्वाचनमा सहभागी हुन लागेको विश्वकर्माले बताएका छन्। निर्वाचन आगामी फागुन 21 गते हुने हुँदैछ। प्रवक्ता विश्वकर्माले मंगलबार नेपालको राजनीतिमा एउटा ऐतिहासिक र विशेष दिन साबित हुने दावी गरेका छन्।
आज हामीले जसरी निर्वाचन आयोगमा पार्टीलाई दर्ता गर्ने प्रक्रिया सुरुवात गर्यौं, यसले आगामी दिनमा देशका अगाडि रहेका विद्यमान समस्याहरू जो छन् त्यसको समाधानको निम्ति र नेपाली जनताको चाहना र हाम्रै देशका अगाडि एउटा चाहिँ तपाईँको यो एउटा महान सम्भावनाहरू जो छन् अथवा एकदम देशका अगाडि चाहिँ एकदम ग्रेट अपर्च्युनिटी जो छ त्यसलाई वास्तविकतामा बदल्नको निम्ति पनि नेपाल कम्युनिस्ट पार्टीले लिएको यो स्टेप र इलेक्सनको प्रक्रियामा प्रवेशको कुराले त्यसलाई सामान्य स्थान राख्ने छैन कि विशेष स्थान राख्नेछ र त्यो ऐतिहासिक हुनेछ। र निर्वाचन आयोगले अब अहिलेको सन्दर्भमा इलेक्सन सम्पन्न गर्ने कुरा भनेको
जेएनजी आन्दोलनपछि बनेको वर्तमान सरकारमाथि ठूलो चुनौती र प्रश्न रहेको भन्दै विप्लवले सरकारले तोकेको निर्वाचनलाई सम्पन्न गर्न जटिलता देखिएको समेत टिप्पणी गरेका छन्। यस्तो अवस्थामा राष्ट्रिय राजनीतिमा नयाँ ढंगको समझदारी आवश्यक रहेको उनको तर्क छ। विश्वकर्माले पार्टीले दल दर्ताको प्रक्रिया अघि बढेसँगै निर्वाचनलाई सफल बनाउन आयोगलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्।
आफैलाई पनि चुनौतीपूर्ण निश्चित रूपमा ठानेको छ। हामीले विश्वास दिलाउने के हो भन्दाखेरि हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईहरूलाई विश्वास पनि दिलाउन चाहन्छौँ। अब बाँकी त पत्रकार साथीहरूका अलिकति कुराहरू होलान्, त्यो यही त अहिले डिस्कस चाहिँ अलिक लामो होला जस्तो लाग्छ।
विप्लव नेतृत्वको पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपा नामबाट राजनीतिक गतिविधि गर्दै आए पनि निर्वाचनका लागि कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेको हो। प्राप्त निवेदनमाथि अध्ययन गरेर आवश्यक निर्णय हुने आयोगले जनाएको छ। दल दर्ताका लागि आयोगको कार्यालयमा सन्तोष बुढा मगर, प्रवक्ता खड्ग बहादुर विश्वकर्मा, कर्णजित बुढा लगायतका नेताहरू पुगेका थिए। अब प्राप्त निवेदन उपहार आयोगले अध्ययन गर्नेछ। त्यसपछि प्रस्ताव गरे अनुसारको नाम पाउने वा नपाउने अन्य विषयमा के हुने भनेर निर्णय दिइनेछ। आयोगले निर्णय दिएपछि दलले आधिकारिकता पाउनेछ। आयोगमा हाल 124 दल दर्ता भइसकेका छन्। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभाको चुनावको लागि दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने समय सीमा यही कार्तिक 30 गतेसम्म छ। त्यस अगावै दल दर्ताको निवेदन दिएका हुन्। यसअघि प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्रसँग एकता हुने चर्चा चलेको थियो, तर विप्लव आफै अघि सरेर नयाँ दल दर्ताका लागि निवेदन दर्ता गराएसँगै माओवादीसँग एकता नहुने संकेत समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सोलुखुम्बुको लुबुचेमा हेलिकप्टर दुर्घटना भएको छ। सगरमाथा आधार शिविर नजिकै लुबुचेमा आज बिहान अल्टिच्युड एयरको हेलिकप्टर दुर्घटना भएको हो। ल्यान्ड गर्ने क्रममा हिउँमा चिप्लिएर दुर्घटना भएको सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी लीला कुमारी केसी पाण्डेले जानकारी दिएकी छन्। हेलिकप्टरमा पाइलट बाहेक यात्रु भने थिएनन्।
हेलिकप्टरमा पाइलट विवेक खड्का मात्र रहेको र उनी सकुशल रहेको पाण्डेले जानकारी दिएकी छन्। पाइलटको उद्धार गरिएको पाण्डेले बताइन्, काठमाडौँबाट पर्यटकको उद्धारका लागि गएको हेलिकप्टर दुर्घटना भएको हो। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो पख मौसम सामान्य खुले पनि हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। महाशाखाले कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा मध्यम हिमपातको सम्भावना रहेको जनाएको हो। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा भारी हिमपातको सम्भावना छ। महाशाखाका अनुसार उक्त अवधिमा देशको बागमती, कमला, कोशी र कन्काई नदी र यी नदीका सहायक नदीहरूमा पानीको बहाव उल्लेख्य बढ्नेछ। ती क्षेत्रमा सतर्कता तह आसपास पुग्न सक्ने देखिएको साथै कोशी, बागमती र मध्य प्रदेशका महाभारत चुहे भई बहने ससाना नदीनालामा आकस्मिक बहाव हुन सक्ने सम्भावना रहेको महाशाखाको भनाइ छ। सम्भावित वर्षा र हिमपातको कारणले नदीनालामा आकस्मिक बहाव, पहिरो लगायतको जोखिमका साथै दैनिक जनजीवन, सडक तथा हवाई यातायात, कृषि, पर्यटन लगायतका क्षेत्रहरूमा प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। बंगालको खाडीमा विकसित चक्रवात मोन्था भारतको आन्ध्र प्रदेशमा प्रवेश गर्ने क्रममा रहेको छ। यसपछि चक्रवातको प्रभाव बिस्तारै कमजोर हुँदै उत्तर उत्तर पश्चिम दिशामा सर्दै न्यून चापीय क्षेत्रको रूपमा नेपालको मध्य भूभाग नजिकै आई पूर्वतर्फ सर्ने विभागले जनाएको छ। गैरआवासीय नेपाली संघले ट्राफिक प्रहरी कन्ट्रोल रुम पुनर्निर्माण गरिदिएको छ। जेनजी आन्दोलनले ध्वस्त बनाएको कन्ट्रोल रुम पुनर्निर्माण गरी मंगलबार एक कार्यक्रमका बीच एनआरएनएका उपाध्यक्ष महेश कुमार श्रेष्ठले प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले हस्तान्तरण गरेका हुन्। काठमाडौँको रामशाह पथमा रहेको ट्राफिक कन्ट्रोल रुम जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजानी गरिएको थियो। विपदमा परेका बेला मातृभूमिलाई सहयोग गर्नुपर्ने दायित्व अन्तर्गत कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिएको एनआरएनएका उपाध्यक्ष श्रेष्ठले बताए। उनले कन्ट्रोल रुम दीर्घकालसम्म सञ्चालनमा आउने गरी पुनर्निर्माणका काम गरिएको पनि जानकारी दिए। कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीले कन्ट्रोल रुम पुनर्निर्माण गरी हस्तान्तरण गरिएकोमा गैर आवासीय नेपाली संघप्रति आभार व्यक्त गरे। उनले मातृभूमिप्रतिको मायाको रूपमा यस्तो काम भएको समेत उल्लेख गरे। कन्ट्रोल रुमबाट काठमाडौँ, ललितपुर र भक्तपुर काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका ट्राफिक व्यवस्थापनका काम हुने गर्दछ। त्यसको पुनर्निर्माण कार्यले ट्राफिक व्यवस्थापनको काममा धेरै ठूलो सहजता प्राप्त भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले क्रेडिट कार्डको प्रयोग गर्दा शर्त, शुल्क र समय सीमाबारे पूर्ण जानकारी लिएर मात्र प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। केन्द्रीय बैंकका अनुसार क्रेडिट कार्ड जिम्मेवारीपूर्वक प्रयोग गर्न सकेमा सुरक्षित र सुविधाजनक भुक्तानीको माध्यम भए पनि लापरवाही गर्दा आर्थिक बोझ र उच्च ब्याजको जोखिम पनि रहने जनाएको हो। राष्ट्र बैंकले जारी गरेको विज्ञप्तिमा क्रेडिट कार्डको बिल तोकिएको समयभित्र तिर्दा कुनै ब्याज वा अतिरिक्त शुल्क नलाग्ने, तर समयमै भुक्तानी नगरेमा उच्च दरको ब्याज र हर्जाना लाग्न सक्ने उल्लेख छ। राष्ट्र बैंकका अनुसार क्रेडिट कार्ड क श्रेणीका वाणिज्य बैंक र राष्ट्रिय स्तरका ख तथा ग वर्गका बैंक तथा वित्तीय संस्थाबाट मात्र जारी गर्न पाइन्छ। यसको प्रयोगबाट वस्तु तथा सेवाको मूल्य तिर्नका साथै तोकिएको सीमासम्म नगद समेत निकाल्न सकिने सुविधा हुन्छ। वित्तीय चेतनाका लागि राष्ट्र बैंकले जारी गरेको सन्देशमा शर्त बुझेर जिम्मेवारीपूर्वक प्रयोग गर्न आग्रह गरिएको छ। अब इन्टरनेसनल न्युज। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सेनालाई गाजामा आक्रमण गर्ने आदेश दिएका छन्। इजरायलले हमासको लडाकुहरूले युद्धविराम सम्झौता तोड्दै राफा क्षेत्रमा इजरायली सेनामाथि आईडीएफ गोली चलाएका आरोप लगाएको छ। यस घटनापछि सुरक्षा सल्लाहकारहरूसँग छलफल गरी नेतान्याहुले तत्काल आक्रमणको आदेश दिएका हुन्। यसले गाजा क्षेत्रमा तनाव बढाएको छ। शान्तिका लागि पछिल्ला प्रयासहरूमा ठूलो झड्का लागेको छ। इजरायल हमासबीच 20 दिन अघि मात्र युद्धविराम सम्झौता भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 29 सेप्टेम्बरमा नेतान्याहुको उपस्थितिमा 20 बुँदे शान्ति योजना प्रस्तुत गरेका थिए, जसलाई हमासले 9 अक्टोबरमा स्वीकार गरेको थियो। नेतान्याहुले हमासमाथि अर्को आरोप पनि लगाएका छन्। उनले युद्धविराम सम्झौता अनुसार फिर्ता गर्नुपर्ने इजरायली बन्धकको शव गलत रूपमा फिर्ता गरिएको आरोप लगाएका हुन्। यो सम्झौतामाथिको स्पष्ट उल्लङ्घन भएको नेतान्याहुको जिकिर छ। तर हमासले भने इजरायली आक्रमणका कारण शव फिर्ता गर्ने कार्यक्रम रोकिएको जनाएको छ। यसअघि मंगलबार हमासले अर्को शव फिर्ता गर्ने जनाएको थियो। गाजामा हाल 13 जना बन्धकका शव अझै बाँकी छन्। इजरायली मिडियाका अनुसार नेतान्याहुले गाजामा मानवीय सहायता रोकिने, कब्जा विस्तार गर्ने वा हमास नेताहरूलाई लक्षित गरी हवाई आक्रमण गर्ने जस्ता विकल्पहरूबारे पनि विचार गरिरहेका छन्। दक्षिण कोरियाको राजधानी सियोलमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विरोधमा सडक प्रदर्शन भएको छ। राष्ट्रपति ट्रम्प एसियाको आफ्नो अन्तिम भ्रमणमा स्वरूप जापानबाट दक्षिण कोरिया प्रस्थान गरेसँगै सयौं प्रदर्शनकारीले सडकमा नो ट्रम्प नारा लगाएका हुन्। प्रदर्शनकारी अमेरिकी दूतावासको गेटसम्म पुग्न खोज्दा प्रहरीले रोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सडकमा मञ्च नै बनाएर ट्रम्पको विरोधमा ठूलो संख्यामा प्रदर्शनकारी भेला भएका छन्। प्रदर्शनकारीहरूले मुख्य आक्रोश ट्रम्पको दक्षिण कोरियालाई मनी मेसिन भनेर गरेको टिप्पणी र अमेरिकाले लगाएका व्यापारिक दबावप्रति केन्द्रित छ। प्रदर्शनले दक्षिण कोरियाको आन्तरिक राजनैतिक भावनालाई झल्काएको छ। प्रदर्शनमा सहभागी युवाहरूले ट्रम्पको आगमनलाई अस्वीकार गर्दै देशको स्वाभिमान र आर्थिक स्वतन्त्रताको पक्षमा आवाज उठाएका छन्। ट्रम्पले ऐतिहासिक चिहान र दरबारहरूले भरिएको सहर ग्याङजौमा भ्रमणसँगै शिखर सम्मेलनलाई सम्बोधन गर्ने र त्यहाँका राष्ट्रपति लीसँग भेट्ने कार्यक्रम छ। यसैबीच ट्रम्पको भ्रमण हुनुभन्दा केही घण्टा अघि मात्र उत्तर कोरियाले मिसाइल परीक्षण गरेको छ। ट्रम्प एसिया पेसिफिक इकोनोमिकको अपरेसनको बैठकमा भाग लिन दक्षिण कोरिया जाँदै गर्दा उत्तर कोरियाले मिसाइल परीक्षण गरेको हो। उत्तर कोरियाले जमिनबाट हावामा प्रहार गर्ने मिसाइल परीक्षण गरिएको दावी गरेको छ। उक्त परीक्षण उत्तर कोरियाको परमाणु हतियार वैध ठहराउने प्रतीकात्मक प्रयास भनिएको छ। अब स्पोर्ट्स न्युज। नेपाली महिला राष्ट्रिय टोलीले मैत्रीपूर्ण खेलमा आज भारतको सामना गर्दैछ। नेपाल र भारत बीचको खेल सिक्किमको पाल्जो रङ्गशालामा नेपाली समयअनुसार साँझ 5 बजे सुरु हुनेछ। यो खेलले फिफा अन्तर्राष्ट्रिय मान्यता पाएको छैन। नेपाल र भारत दुई दिनको अन्तरमा दोस्रो पटक आम्ने सामने हुँदैछन्। यी दुई टोली सोमबार शिलोङमा सम्पन्न त्रिदेशीय मैत्रीपूर्ण प्रतियोगितामा प्रतिस्पर्धा गरेका थिए। कप्तान सावित्रा भण्डारीको 2 गोलमा नेपाल 2-1 ले विजयी भएको थियो। आजको खेलमा भने सावित्रा उपलब्ध हुने छैनन्। उनी व्यावसायिक फुटबलका लागि अस्ट्रेलिया फर्किसकेकी छन्। सावित्रा न्युजिल्यान्डको क्लब वेलिङटन फोनिक्समा आबद्ध छिन्। यस्तै मिडफिल्डर प्रीति राई र गोलकिपर अन्जिला तुम्बाप्पो सुब्बाले पनि आजको खेल खेल्ने छैनन्। प्रीति नेपाल फर्किएकी छन्। इतिहाद क्लबमा आबद्ध हुने केही दिनपछि व्यावसायिक फुटबलका लागि जोर्डन जाने छिन्। नेपाल र भारत बीच हालसम्म 18 खेल भएका छन्, जसमा नेपालले 4 जित दर्ता गरेको छ। ग्रिम्सबी टाउन विरुद्ध 5-0 गोलको शानदार जित निकाल्दै ब्रेन्टफोर्ड इङ्ग्लिस फुटबल लिग कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती ब्लन्डेल पार्कमा पाहुना टोली ब्रेन्टफोर्डलाई जित दिलाउन Mathias Jensen, Keane Lewis Potter, Reiss Nelson, Fabio Carvalho र नाथन कोलिन्सले एक एक गोल गरे। खेलको 22औं मिनेटमा जेन्सनको गोल मार्फत ब्रेन्टफोर्डले अग्रता लिएको थियो। 4 मिनेटपछि नै पोटरले टोलीको अग्रता दोब्बर बनाए। नेल्सनले 43औं मिनेटमा ब्रेन्टफोर्डका लागि तेस्रो गोल गरे। 54 मिनेटमा कार्भल्होले पेनाल्टी मार्फत गोल गर्दा ब्रेन्टफोर्डको अग्रता 4-0मा पुग्यो। कोलिन्सले 75औं मिनेटमा गोल गरेपछि ब्रेन्टफोर्डले 5-0 को एकतर्फी जित निकाल्यो। लिग कप अन्तर्गत नै गैराती भएका अन्य खेलमा फुलहमले वन्डरर्सलाई एफसीलाई पेनाल्टी सुटआउटमा 5-4 र कार्डिफ सिटीले रेक्सह्यामलाई 2-1 गोलले हराउँदै अन्तिम 8को यात्रा तय गरेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकार, राजनीतिक दल र जेनजी समूहका प्रतिनिधिहरूबीच आज त्रिपक्षीय संयुक्त छलफल हुँदै आगामी फागुनमा तय गरिएको चुनाव मुख्य एजेन्डा। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक आजदेखि सुरु हुँदै माओवादी केन्द्रसँग पार्टी एकता गर्ने विषयमा ठोस निर्णय गर्ने अपेक्षा। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा आजदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई सुरु हुँदै विघटनसँगै जोडिएका 16वटा रिटमाथि एकैपटक सुनवाई। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले दिए सेनालाई गाजामा आक्रमण गर्न आदेश, 20 दिनमै युद्धविराम अन्यलमा।
र नेपाली महिला राष्ट्रिय टोलीले मैत्रीपूर्ण खेलमा आज भारतको सामना गर्दै खेल सिक्किमको पाल्जोर रङ्गशालामा नेपाली समयअनुसार साँझ 5 बजे सुरु हुने। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।